गुच्चीको चस्मा कालो, हातमा सुनको बालो, घाँटीमा सुनको बालो, देख्यौ भने तिम्रो जान्छ सातो।
कति तोला सुन लाउनु भएको तपाईँले?
7-8 तोला होला।
यहाँ पनि छ।
आन्टीका मुनिको छम छम बिरुवा सारेर बारेर। विशेष गरेर सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण मेरा इष्ट मिष्ट ब्रदर सिस्टर, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा अभिभावक, मेरा सम्पूर्ण फ्यानहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छौँ र यति बेला हामी कहाँ जान लाउँदैछ यिनीहरू झलल्ल भर भन्नुहुन्छ भनेदेखि हामी अस्ट्रेलिया जाँदैछौँ। अस्ट्रेलिया कसले बोलायो श्याम राणालाई भन्नुहुन्छ भनेदेखि हामीलाई दिदीबहिनी इभेन्ट्सद्वारा हामी अस्ट्रेलिया टुर गर्दैछौँ, हो कि दाइ?
हो एकदमै।
ल
टोपी पनि गुचीकै चस्मा होइन, कसैले पनि महँगो महँगो सामानहरू लिएर जानुभयो होला नि,
अब भएको यही हो सम्पत्ति, अब कता छोडौँ र भनेर अब बोकेर हिँडेको छु के अब बिल भएदेखि आउन जान पाइन्छ,
उहिलेको जस्तो देखिएको।
यस्तै हो। अब
नक्कली त होइन नि?
म कहिले लाउँछु नक्कली, अहिलेसम्म कमाएको यति त हो मेरो,
होइन, खुइल्या भएर सोधेँ।
त्यसो नभन्नु सरी ल, म त्यस्तो खालको होइन।
ठ्याक्कै कति तोला होला श्यामदा त्यो हातको बालो?
यो 3 तोला हो।
हातको बालो गोजीको चस्मा कालो गीत सुनाइदिनु एकचोटि।
हो हातमा चस्मा, ल गुच्चीको चस्मा कालो, हातमा सुनको बालो, घाँटीमा सुनको बालो, देख्यौ भने तिम्रो जान्छ सातो। हो कि
हो एकदमै,
दाइ टोटल कति तोला सुन लाउनु भएको तपाईँले?
त्यसै बोलेकै छैन
घाँटीमा छ, तपाईँको कानमा छ, हातमा छ, यहाँ पनि छ।
होला नि, अलिअलि 7-8 तोला होला, हुन्छ, अलिअलि त हुन पऱ्यो के अरे, अलिअलि हुन पर्छ। अब भएको यति नै हो, उताबाट थैथाप गरेर ल्याउने हो।
के त एयरपोर्टमै खोजिदिने हो कि फेरि?
हो खोजिदिन्नन्, कसले खोजिदिने छ र चिनी खान्छ, मैले चिन्नु भएको छ, श्याम राणा लाउँछन् आफ्नै हो भनेर केही नि गर्दैनन्।
चोलेन्द्र दाई, तपाईँको अस्ट्रेलियाको यात्रा यो पहिलो पटक हो कि?
मेरो पहिलोचोटि हो।
ओके, कतिको एक्साइटेड हुनुहुन्छ? अब जम्बो टोली नै जाँदै हुनुहुन्छ।
एकदमै खुसी पनि छौँ र एकदमै हामी अस्ट्रेलिया निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्पेसल्ली दिदीबहिनीहरूसँग भेट भएर तिजको पर्व मनाउँदै तिज गीतसँगै नाच्दै रमाउँदै एउटा वातावरण सिर्जना गर्ने अत्यन्तै मनमा कौतूहलता बोकेर हामी अस्ट्रेलिया लाग्दैछौँ आज।
पक्कै पनि। र सम्पूर्ण अस्ट्रेलियावासी, नेपाली भाषी सम्पूर्ण मेरा इष्ट मिष्ट ब्रदर सिस्टर यहाँहरू सबैलाई चुली निम्त प्रकट गर्न चाहन्छु। अब पर्सि 8 तारिकदेखि मेरो भक्का भक् कार्यक्रम छ र अस्ट्रेलियाको विभिन्न सहरहरू मेलबर्न, क्यानबेरा, के के भन्न आउँदैन मलाई त, ब्रिस्बेन लगायतका सिडनी, ए सबै ठाउँमा हामी घुम्नेछौँ।
ब्रिस्बेन, सिडनी,
कहाँ कहाँ पर्छ त्यहाँ त्यहाँ आइदिनु होला, रमाइलो गर्नु होला। कहिले काहीँ भेट्नु दाँदैन रमाइलो गर्ने, नै भए त कहिले गर्ने त न त्यस्तै छ।
अब अस्ट्रेलियाको पैसाले श्याम दाई के गर्ने हो नि?
अब कति आउँछ त्यसमा निर्धारण हुन्छ। अब कोही के गर्ने हो र यहाँ आएर नि ठिकै छ, आयो भने के गरौँला भन्ने छ, मना त छ भोलि।
आज त सँगै अब चोलेन्द्र दाई देख्नु भएको भएर नि हो कि त्यति अलिकति लजाएको जस्तो पनि देखियो श्याम राणा दाई, अझै खुल्नु भएको छैन।
खुल्नु भएन श्याम सर।
लजाएको र श्याम।
डलै ल ठिक छ,
बहिनी तपाईँको तिज योपालि बाहिरै हुने हो कि तिजसम्म फर्किनुहुन्छ?
म 30 होल उतै हुने हो, सबै
अलिकति इङ्ग्लिस पनि बोल्न सिक्नु भयो होला होइन? कति सिक्नु भएको छ त?
अलिअलि सिकेको छु।
चोलेन्द्र दाईसँग इङ्ग्लिसमा कुरा गर्नु, प्र्याक्टिस गर्नु।
Hello Shyam Rana, what is your name?
My name is Shyam Rana. I'm from Syangja. I live in Kathmandu. I'm going to Australia tour in Teej festival.
Yeah.
Nice to meet you.
Are you singer?
Yeah, I'm singer, versatile singer, all-rounder singer,
Yeah. Yeah.
single भन्नुभयो कि सिङ्गल भन्नु?
international singer.
Okay, thank you, thank you.
अरू के चाहिन्छ? जम्मै भरिपूर्णै छ, भरिपूर्णै छ म भन्दा नि भरिपूर्णै छ।
तपाईँ भाउजूसँग बेसै डराउनुहुन्छ अरे हो? तपाईँ भाउजूसँग बेसै डराउनुहुन्छ नि श्याम सर?
ए सम्झनी,
ए अघि त्यहाँबाट किन खुल्नु भएन भनेको सम्झना दिदी नदेखेर रहेछ होइन त?
नदेखेर रहेछ हो।
ल सम्झनाजी सबैलाई स्वागत गर्न चाहन्छु। सम्झनाजी आइसक्नु भएको छ। अब शान्तरानी बोल्दा बोल्दा आउनुभयो भने ठिक छ, नै भए कोही बात नै, अलि भएर आउनु त। ल सम्पूर्ण दर्शकहरूलाई ढौ दिनुहोस्।
ढोकिदिनु सम्झना। अब
धन्यवाद, धन्यवाद, नमस्कार सबैजनालाई। अब के सोध्न मन छ सम्झना दिदीलाई?
किन ढिलो गर्नु भएको?
होइन, हजुरले फोन गर्नु भएन निस्किने बेलामा, अलिकति जाम पनि
म त यताउति जाने भनेपछि तै हिजैबाट खुट्टा उचालिएको उचाले उचालेको उचाले हुन्छ, यिनीहरू त थपक्क उत्तानो पर सुतेको सुते गऱ्यो होला नि, किन होला त?
म उहाँ पोखराबाट आइसकेँ होइन,
अलिक छिटो गर्नुपर्छ। ऊ शान्त रानी यता उठ्तान सुतेर भएन भने फेरि कोल्टो परेर बसी, ढले ढले भने ढलेर बस्छ आफै अन्तै।
ढले ढले भयो होला।
त्यस्तो छ। ल ठिक छ, कस्तो लागिरहेको छ त?
एकदम रमाइलो, खुसी लागिरहेछ दाइसँग।
कतिचोटि हो तपाईँको यो अस्ट्रेलिया भ्रमण?
मेरो सेकेन्ड टाइम हो यो चाहिँ है।
वाउ नाइस टुर। अरू त के सोध्ने र जाने के यही हो मेरो।
सम्झना दिदी, तपाईँको यो दोस्रो पटकको अस्ट्रेलियाको यात्रा होइन, जम्बो टोली नै जाँदै हुनुहुन्छ, कति वर्ष पछाडि फेरि अस्ट्रेलिया प्रस्थान गर्दै हुनुहुन्छ?
म लगभग 4 वर्षपछि, 4-5 वर्षपछि फेरि अस्ट्रेलिया यो सँगै दाई भाइहरूसँगको यो यात्रा पक्कै रमाइलो हुनेछ भन्ने आशा गरेको छु मैले।
तपाईँ त मोटाउनु पर्ने, झन् धेरै दुब्लो पो देखेँ मैले, धेरै पछि देखेको भए भएर हो कि
धेरै पछि देखेको भएर पनि होला है।
कि मेन्टेन हो?
होइन होइन, त्यस्तो केही होइन है।
खै यस्तै देखेको थिएँ कहिल्यै
साउन्डको बर्खाले होला।
होइन, मेन्टेन पनि गर्नुपर्छ होइन बहिनी?
दुब्लो पनि भएन, यस्तै ज्यान लाएन, यस्तै हो। बेसरी स्टेजमा बेसरी उफ्रिने पनि होइन, फुरुर पछाडि जाने, फेरि फुरुर अगाडि आउने, फुरुर पछाडि जाने, यस्तो।
ए
हामी त ए यसो गर्दैनौँ, ठिक्क मेन्टेन गर्छौँ त्यसो।
ठिक,
चोलेन्द्र दाइतिर पनि आउन होइन, श्याम दाई मात्रै बोलिराख्नु भएको छ। आजको यात्रा कस्तो होला जस्तो लागिरहेछ श्याम राणा दाई?
एकदमै रमाइलो हुनेछ। सम्पूर्ण कलाकार, विशेष गरेर यहाँ आज जाने हामी कलाकार साथीहरूमा मेरो सबै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँगको यो यात्रा हामी सँगसँगै रमाइलो गरेर जानेछौँ। उहाँ पुगिसकेपछि अझ अस्ट्रेलियामा यसपालिको तिज विशेष कार्यक्रम अत्यन्तै भव्य हुनेछ, किनकि श्याम राणा भाइ हुनुहुन्छ, सम्झना बहिनी हुनुहुन्छ, शान्ता रानी परियार बहिनी हुनुहुन्छ, रामजी खाँड भाइ, हामी थुप्रै कलाकार, पार्वती जोशी होइन, लक्ष्मी मल्ल, श्रीकृष्ण मल्ल, हामी सबै कलाकार साथीहरू विभिन्न स्टेजहरूमा आफ्नो प्रस्तुति राख्नेछौँ। अस्ट्रेलियाका विभिन्न सहरमा अत्यन्तै रमाइलो हुनेछ। हामी अत्यन्तै एक्साइटेड छौँ र यही कार्यक्रम मार्फत हामी सम्पूर्ण अस्ट्रेलिया निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न ठाउँमा पाएक पर्ने ठाउँमा यहाँहरू आइदिनुहोस्, त्यो सँगै मनाउने हो। यसपालि अत्यन्तै भव्य हुनेछ।
र नेपालमा रहनुहुनेले पनि सबैले मनाउनु होला, ह्याप्पी तिज भन्न चाहन्छु।
तिज
अब के गर्ने, चाडबाडको बेला कलाकारको जिन्दगी यस्तै छ, कलाकारको यस्तै छ, जुनी बोलाठा नगई नहुने, जे मनाउनु सानसाना गाउँमा हुँदाखेरि मनाइयो, त्यसपछि त फिटिङ फिटिङ हिन्ताउ हिन्ताउ घिन्ताउ घिन्ताउ भइयो।
श्याम दाई, तपाईँको गाउँतिर चल्ने तिज गीत एउटा सुनौँ न त जाँदै जाँदै।
हाम्रो घरतिर चल्ने चाहिँ ए कति छन् कति छन्, हाम्रोतिर त राम्रो राम्रो गीतहरू छन्। ढिका मुनिको छम छम बिरुवा सारेर बारेर राखुम्बरीलाई मैले लाउने नौ तोलाको शिरफुल, मैले लाउने नौ तोलाको शिरफुल, देउरानी कान्छीले लायो बरीलाई, लाए पनि केही फिकर छैन, दहिलो लिपन आयो बरीलाई, मैले लाउने नौ तोलाको फुली, नौ तोलाको फुली कत्रो होला हेर्नुहोस् त, मैले लाउने नौ तोलाको फुली देउरानी कान्छीले लायो बरीलाई, देउरानी कान्छीले लायो बरीलाई, लाए पनि केही फिकर छैन, दहिलो लिपन आयो बरीलाई। ल यस्तै छ।